किसान बस्ने ठाउँ जस्तो लागेन सर मलाई। एउटा यहाँ मकै र कोदोभन्दा नहुने, बाँदरले दुःख दिने। सर्लाहीको चाहिँ जनप्रतिनिधि साथीहरूसँग कति सहकार्य गरेर काम गरौँ भनेर मैले पटक पटक प्रयास गरेँ। राति भइसकेपछि एउटा किट एउटा के भन्छ त्यो किरा आउँदो रहेछ, त्यसले सखा पारेर बजेट पनि हामी जिम्मा लिन्छौँ, त्यसको लागि जिम्मा हामी लिन्छौँ भन्दा पनि सिन्धुलीको आम्दानी त सर्लाहीमा लगाएर उ गरेर त्यहाँको खरिद गरेर ल्याउने हो यता। एउटा यहाँ चाहिँ सबै यहाँ चाहिँ किसानै किसान छन्, त्यसको लागि अनुदान पनि छ सर हैन। यसपालि हामीले हाम्रो पालिकाले यो 6, 7, 8 को लागि एउटा कार्यक्रम ल्याएँ। यो गाउँलाई चाहिँ एभोकाडो भन्ने जातको बिरुवा ल्याएर अहिले रोपेर अहिले उसमा छ सर, विस्तार गर्दैछ यहाँ। किन भन्दाखेरि यहाँ मकै र कोदोभन्दा नहुने हैन। अनि त्यसलाई पनि के हुँदो रहेछ भने त्यो मकै कोदो मात्रै उ गर्दाखेरि तपाईँको बाली लाउँदाखेरि बाँदरले दुःख दिने समस्या थियो। त्यस कारणले अझै यसको वैकल्पिक रूपले यहाँ चाहिँ निबुवा हुन्छ, कागती हुन्छ हैन, कागती पनि वितरण गरेका छन्। अनि यो कृषकमा भर पर्ने कुरा हो, आफ्नो भित्रै आत्मादेखि यो गर्नुपर्छ है, यो गरेर चाहिँ यो उद्देश्य लिएर चाहिँ हामी यो काम गर्नुपर्छ भन्ने चाहिँ स्वयं कृषकलाई नै हुनुपर्ने रहेछ। त्यस कारणले यो ठाउँ चाहिँ वास्तवमा एउटा चाहिँ यो किसान बस्ने ठाउँ जस्तो लागेन सर मलाई। एउटा यो चाहिँ विदेशी लौरीहरू हैन, पेन्सनवालाहरू बस्ने ठाउँ, यो चाहिँ रमाइलो गर्ने ठाउँ, यो एउटा पिछाडिएको जस्तो अहिले पनि यो डाँडालाई धेरै मान्छेले चिनजान चाहिँ भएको छन्, तर विकास कम छ। पहिलेको उसमा चाहिँ धेरै विकास भएको छ यहाँ।
त्यो नामै भनेर भन्नु न यो डाँडो भनेर।
यो कौवा डाँडाको टावर डाँडामा हामीले एउटा डिपिआर पनि गरेका छौँ सर। त्यहाँ चाहिँ एउटा पिकनिक खाने स्थल र त्यहाँ एउटा बुद्धको मूर्ति निर्माण गरेर चाहिँ त्यहाँ पर्यटकहरू आकर्षण भएर त्यहाँ आउने वातावरण बनाउनको लागि हाम्रो अध्यक्षज्यू, पालिका अध्यक्षज्यूको सक्रियतामा पनि त्यो काम भएको छ। एउटा चाहिँ प्रदेशले पनि अलिकति बजेट हालेका छन्, देखाएको छ मलाई। अब त्यो चाहिँ अब कहाँबाट कार्यान्वयन हुने हो, कहाँ हुने हो, त्यो सल्लाह गर्न बाँकी छ। र यो ठाउँलाई चाहिँ हामीले यो टावर डाँडा जुन तिनवटा टावर छन् सर माथि, तिन चारवटा टावर थिए, सुबिसु भन्ने कम्पनीको छ त्यो चाहिँ गएँ, एउटा वेब सर्फर भनेर छ, एउटा ओल्डिङ भनेर छ, ओल्डिङ के भनेर छ, एउटा त हाम्रो बागमती एफएमको नै भइहाल्यो। अनि त्यो ठाउँमा चाहिँ पहिले केही पनि नहुने ठाउँ, अहिले त्यो एउटा त्यो टावर स्थापना एउटा भइसकेपछि अरू अरू पनि टावर आए। अनि त्यसपछि त्यो ठाउँबाट पनि पुरै हिमाल देखिन्छ सर, हाम्रो सबै भूगोल देखिन्छ। चाहिँ त्यो ठाउँबाट अध्ययन हामीले त्यहाँ हेर्दाखेरि त्यहाँबाट राम्रो ठाउँ हो, त्यसलाई के गर्नुपर्छ र हामीले त्यसको पनि एउटा सल्लाह गरिरहेछ, प्लानिङ गरिरहेछ त्यहाँ। एउटा दुःख लाग्दो कुरा चाहिँ जस्तै हामी यो उतापट्टि सर्लाही हो सर होइन, यता सिन्धुली हो कि, दुःख लाग्छ सर्लाहीको चाहिँ जनप्रतिनिधि साथीहरूसँग कति सहकार्य गरेर काम गरौँ भनेर मैले पटक पटक प्रयास गरेँ। तल फेदीदेखि हरिहरपुर गढी 6 नम्बर वडाले सबै बाटो मर्मत गरेर ल्याउनुपर्छ। सरले देख्नुभयो होला यो ठाउँ ठाउँमा सोलिङ गरेको छ, त्यो माथि सिन्धुलीले नै गरेको हो। त्यो किन भन्दाखेरि अब त्यो हामी हिँड्नुपर्ने बाटो यही हो, यहाँको जनसमुदाय सबै हिँड्नुपर्ने बाटो यही हो। तर यो बाटो चाहिँ तल सर्लाहीकै साथीहरूले बनाउनु पर्ने देखिन्थे, तर उहाँहरूले चाहिँ कस्तो लाग्यो कि उहाँहरूलाई कति साथीहरूलाई मैले कति अनुरोध पनि गरेँ, यो बाटोलाई प्राथमिकता किन दिएन भन्ने कुरा हो कि। बजारीकरण हुने त सर्लाहीको हो नि होइन, सिन्धुलीको आम्दानी त सर्लाहीमा लगाएर उ गरेर त्यहाँको खरिद गरेर ल्याउने हो यता होइन। तर त्यहाँको साथीहरूले र त्यहाँको जनप्रतिनिधि साथीहरूले पनि अलि कुन एङ्गलबाट हेरेको छ मलाई थाहा भएन त्यो कुरा। मलाई लाग्छ झन् योभन्दा पनि यो सडकभन्दा यो यता यो साबिकको 5 नम्बर वडा छिचाल्ने बाटो यहाँबाट 10 मिनट पुग्छ सर, थोरै छ, पहिले पुरानो बाटो हो यो। त्यो बाटोबाट हामीले एउटा सानो मोटर बाटोको ट्र्याक एउटा निकाल्नु पर्यो, थोरै पर्छ, जङ्गल थोरै पर्छ, नत्र पर्दैन। त्यो प्रयास गरौँ भन्दाखेरि साथीहरूले पनि अलिकति चासो चाहिँ दिनु भएन। मैले हाम्रो 11 नम्बर वडा अध्यक्ष प्रदीपजीसँग पनि मैले कुरा राखेँ, अनि हाम्रो गम्भीर दाई 1 नम्बर वडा अध्यक्षज्यूलाई पनि कतिपटक मैले यही बाटोको लागि चाहिँ अनुरोध गरेँ। वास्तवमा भन्ने हो भने यो नुनथरको बाटो छ नि तल, यो नुनथरको बाटो चाहिँ यति ऊ छ होइन, यति अप्ठ्यारो बाटो छ, माथिबाट ढुङ्गा आइरहन्छ, पहिरो आइरहन्छ। एकजनाको त त्यहाँ मृत्यु नै भयो हाम्रो यहाँ विमानको, एकजना कति 70-72 वर्ष बुवाको। अनि त्यसको वैकल्पिक बाटो यो फेरि छ, यो कौवा खोला हुँदै कौवा भन्ज्याङ हुँदै यो आदर्श चोक निस्किन्छ, पान्ट्याङ चोक निस्किन्छ ठ्याक्कै। अनि यो बाटोलाई पनि अलि प्राथमिकता दिनुपर्छ। ठिक छ, तपाईँहरूले त्यो ट्र्याक बाटोको निकाल्ने वातावरण तपाईँहरूले गर्नुहोस् साथीहरू, अध्यक्षज्यूहरू, तपाईँ तल सर्लाहीको बागमती नगरपालिकाको साथीहरू। अनि त्यसको बजेटको व्यवस्थापन, योजना बजेट व्यवस्थापन गर्ने सिन्धुली मै भयो भने मैले जिम्मा लिएँ। त्यसमा उहाँहरूले अलि यो जङ्गल भएकोले त्यहाँ चाहिँ अलिकति हामी सकिँदैनौँ भन्ने कुरो गर्नु। किन भन्दाखेरि यहाँ 5 सालदेखि भएको बस्ती, यो बस्ती 5 सालदेखि भएको बस्ती, यो कौवाडाँडा 2005 सालदेखि भएको बस्ती रहेछ। अनि यो बस्तीको जनसमुदाय हिँड्ने बाटो फेरि त्यो 4 नम्बर 5 नम्बर यो पुरानो चौकी चिचोल्ने बाटो छ। अहिले सर्टकट बाटो छ। आफूले यहाँको जनसमुदाय हिँडेर चाहिँ पहिलेदेखि हिँडेको बाटोलाई अलि स्तर उन्नति गरौँ होइन भन्दाखेरि पनि त्यसको बजेट पनि हामी जिम्मा लिन्छौँ, त्यसको लागि जिम्मा हामी लिन्छौँ भन्दा पनि अलिकति उहाँहरूले पनि चासो नलिएको अवस्थामा दुःख लाग्छ सर। यो वैकल्पिक बाटोहरू मेरै पालामा र हाम्रो गाउँपालिका अध्यक्षज्यूको पालामा के बाटोहरू सफल गर्नु पनि पर्छ, हामी सफल पार्छौँ पनि। यसको लागि हामीले जोड पनि गरेका थिएछन्। यहाँ चाहिँ टेस्ट गरेर पनि हेरेको छ, यहाँ जुनार पनि हुन्छ, सुन्तला पनि हुने, तर धेरै नटिक्ने छ। अहिले यस्तो समस्या छ, जुनार धेरै फल्छन्, राति भइसकेपछि एउटा किट एउटा के भन्छ त्यो किरा आउँदो रहेछ, त्यसले सखा पारेर एउटा 2-4वटा बोट थियो यहाँ चाहिँ हाम्रो छिमेकीको, त्यो सखा पारेर अहिले एउटा पनि छैन। समस्या त्यो छ। अस्ति हाम्रो कार्यपालिका मिटिङमा रामपुर चितवनको चाहिँ विज्ञहरू आएर यो उसमा यो कृषि सम्बन्धी चाहिँ केही ऊ बनाएको छ, उहाँहरूसँग परामर्श लिएँ। यो समस्या छ। एउटा चाहिँ मकै छरिसकेपछि जे होस् यति यति आउँदा त्यसमा पुरै कीटाणु लागेर, पुरै किरा लागेर सखाप, फौजी किरा लागेर सखाप, त्यो समस्या छ। अब यसको विकल्प के, वैकल्पिक के हो, विकल्प के हो, हामीले सोधे उहाँहरूले पनि, यो कृषि विज्ञ साथीहरूले पनि। अब यसको लागि यहाँ चाहिँ यहाँबाट चाहिँ निर्यात गर्ने भनेको एउटा बाख्रा पालनमा राम्रो हुन्छ सर। यहाँ बाख्रा पशुपालनको क्षेत्रै हो, यो पकड क्षेत्रै हो। अनि अरू चाहिँ त्यो हो, मकै हुन्छ, कोदो हुन्छ, मकै हुन्छ। त्यसको विकल्पमा अहिले एभोकाडोको बिरुवाहरू वितरण गरेको छ, त्यो हो सर। अनि एउटा चाहिँ हाम्रो 6, 7, 8 को उसमा एउटा दुध सहकारी भन्ने छ एउटा, त्यहाँ चाहिँ दुध सङ्कलन गरेर निर्यात गरेको छ क्वार्टर भन्ने ठाउँमा, यो पान्तालीभन्दा अलि माथि क्वार्टर भन्ने ठाउँमा त्यहाँ चाहिँ सङ्कलन गरेर डेरी छन् त्यहाँ, त्यहाँ निर्यात गरेर कृषि किसानको दुध त्यहाँ बिक्री हुन्छ।